खाइयो दाजै गुल्फा भनौँ। खाइयो दाजै गुल्फाको क्या हो कथा? के भएको? थोरैमा बुझौँ त के हो?
ए, त्यो खाइदाले भन्दा नि।
के भएर, कति बेला?
माथि, अलिकति माथि घारीमा। गुल्फा पाकेर अनि म घर भुइँ पनि हिँडेँ। अनि यी दुई भाइलाई गोसाइँ छोडेर भैँसी तल थिए, भैँसीबाट जाऊ भने मैले सँगै झरीमा चलेर गुल्फा छिरिदिएका त्यहाँ। गुल्फा पनि लगिदिनु पऱ्यो घरमा भनेर अनि गुल्फा टिपौँ भनेर गयो बजार। अनि गुल्फामा त सुनिला रुख छन्, कहिले फेदा उभिएको रुख समातेर दाजु उहाँको हेऱ्यो, चुप्रा हेऱ्यो, हेऱ्यो, माथि झुप्पा हेर्छन्, सुनिलो रुख तल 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 हेरेर हेरेर माथि हाँगा पुग्यो गुल्फा, च्याप्प गुल्फा समाएपछि खाइयो दाजै गुल्फा भन्छ। तल नाच्यो अनि गुल्फा फेदमा। दाजु गुल्फा यसो समाएको रहेछ, चुँडिया थिएन।
खाइयो भइगयो।
गुल्फा, खाइयो दाजै गुल्फा भने।
अनि भरे राति चाहिँ मरियो दाजै भने चाहिँ।
यहाँबाट अनि गुल्फा ल्याएर अनि सकेसम्म खायौँ ओऱ्यौँ। मैले जोखामा यति हालेँ, लिएर घर आएँ। अनि कति खायो, के गर्यो, सकेसम्म खाएछन्। म कोसा जाँदा दुखेछ गुल्फा खाएर।
सबै भुँडीमा गुटी गुटी भएछ।
गुटी गुटी भएछ।
छेर्दा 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 मरे।
मरे दाजै, मरे दाजै भन्ने सम्म पुग्दा त के भयो भने गुल्फा। एकछिनमा त गुल्फा जाने बेला भएछ। त्यही भकामा सिता ओछ्याएको थियो पालो, त्यो सितामाथि बसेर छोडिदिएको त शब्द गरेर एक पाथी चाहिँ हगो।
के छ हौ, किन गराएको?
गुल्फै गुल्फा।
भालुले हगे जस्तो।
भालुले हगे जस्तो। अनि बस्यो। त्यति हो।
भाँच्यो पछाडि।
को छ आज दोकानमा?